बुधबार राति करिब 10 बजे काठमाडौँको टोखा नगरपालिका 6 ग्रान्डी अस्पताल नजिक विष्णुमती खोलामा एउटा कार खसेको थियो। बागमती प्रदेश 031 च 6141 नम्बरको उक्त इभी कार अर्को सवारीलाई साइड दिने क्रममा माटो भासिएर खोलामा खसेको हो। कार कञ्चनपुर शुक्लापाटा नगरपालिका 1 घर भई काठमाडौँ धुम्बराई बस्ने 35 वर्षीय अङ्कुश सिंहले चलाइरहेका थिए। कार खोलामा खस्ने बित्तिकै चालक सिंहले हाम फालेर आफूलाई जोगाए, तर गाडीभित्रै रहेकी दाङ तुलसीपुरकी 34 वर्षीय भावना ओली भने कारसँगै खोलामा बगिन्। स्थानीयले तत्काल प्रहरीलाई खबर गरेपछि काठमाडौँ प्रहरी परिसरको टोली र विपद व्यवस्थापन प्रहरी कार्यालयबाट खटिएको टोली उद्धारमा जुट्यो। कार बगिँदै जाँदा बानीयाँटार पुल नजिक आएर अड्किएपछि प्रहरी र स्थानीयले ज्यानको जोखिम मोलेर उद्धार गरेका थिए।
एकजना मात्रै हो।
उद्धारमा संलग्न प्रहरी हवलदार उमेश कुमार लोहनी, प्रहरी सहायक हवलदार समीर विक, प्रहरी जवान सुमन थापा, लमजुङ घर भई टोखा बस्ने 19 वर्षीय अर्जुन गुरुङ र 29 वर्षीय राजु तामाङ सहभागी थिए। अर्जुनको खुट्टा र राजुको हातमा सामान्य चोट लागेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उद्धार गरिएकी भावना ओली र उद्धारको क्रममा सामान्य चोट लागेका दुईजनाको वसुन्धरा स्थित ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। यता बुधबार रातिदेखि परेको लगातार भारी वर्षाले काठमाडौँ उपत्यकाका सडकमा कतै पानी थुप्रिएको छ भने कतै सडक घिलाम्य देखिएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल मुलुकभर मनसुनी प्रणाली सक्रिय छ। विभागले आगामी दिनहरूमा पनि विशेष गरी पूर्वी र मध्य नेपालमा भारी वर्षाको सम्भावना औलेको छ। त्यसैले पानीको बहाव बढ्ने हुँदा विशेष गरी खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
यो मधेस प्रदेश र कोशीका तराईमा बाहेक अन्ततिर चाहिँ हल्कादेखि मध्यम वर्षा भएको छ र त्यस्तो मनसुन धेरै एक्टिभ त छैन, तथापि अब हरेक दिन जस्तो चाहिँ मध्यमसम्मको पानीले पनि अब लामो समयसम्म हरेक दिन मध्यमसम्मको पानी पर्दाखेरि पनि त्यो माटो मलिलो हुने हैन, अनि त्यसपछि त्यहाँनिर चाहिँ पहिरोहरूको सम्भावना रहने त्यस्तो चाहिँ हुन्छ। गएदेखि रातिकै कुरा गर्नु पर्दाखेरि बागमती प्रदेशमा सिन्धुपाल्चोक आसपासमा चाहिँ एक दुई ठाउँमा भारी वर्षा भएको छ। त्यस्तै चाहिँ यो गण्डकी सुदूरपश्चिम प्रदेशमा एक दुई ठाउँमा चाहिँ भारी वर्षा भएको छ। त्यस्तो धेरै भारी वर्षा चाहिँ भएको छैन। तथापि पनि यस्ता असरको, यस्ता जोखिमका चाहिँ हामीले घटनाहरू, यस्ता क्षतिका घटनाहरू चाहिँ यस्तो सुन्न परेको अवस्था छ। र आगामी केही दिनको कुरा गर्नु पर्दाखेरि पनि मधेस प्रदेश र कोशी प्रदेशका तराईमा अलिक कम सम्भावना छ र विशेष गरेर मध्य र पश्चिमी भूभागहरूमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका भूभागहरूमा त्यो पनि राति पखमा चाहिँ मध्यमदेखि भारी वर्षा हुन सक्ने जस्तो देखिन्छ।
महाशाखाका अनुसार बिहिबार राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। यसकारण नदीको जलसतह बढ्ने, बहाव, बाढी, पहिरो, भुचे जस्ता प्रकोप हुन सक्ने भएकाले जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।